जाडो छ, टाउको दुख्छ भनेर यसरी भान्जा टपक्क लगाएर डन्डी फराएको छ, बैसाख छ, बैसाख।
भैरवस्थान मन्दिरको पनि रहेछ यहाँ चाहिँ। टोटल नक्सा नै यहाँ सजावट गर्नुभएको रहेछ। सानो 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 पनि रहेछ, ठुला सानो सब थरी।
हो त चाम्चो पनि।
Hi guys, welcome back to my YouTube channel. This is me Manju Pun. Hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ यति बेला गाउँमै छु। हामी चाहिँ आज पञ्चकोट जाँदैछौँ, बागलुङ पञ्चकोट। बनाउबाट लगभग 20-25 जना नै भइन्छ। हाम्रो गाडी आइसक्यो। अब हामी चाहिँ बसमा चढेर जान्छौँ है पञ्चकोट। हामी चाहिँ बसमा चढिसक्यौँ। हाई भनिदिनुहोस् ल। हामी चाहिँ कति 37 जना भन्दा पनि धेरै छौँ। अनि अब हामी चाहिँ लाग्छौँ, स्टार्ट भइसक्यो गाडी। अब चाहिँ हामी
जाडो छ, टाउको दुख्छ भनेर यसरी भान्जा टपक्क लगाएर डन्डी फराएको छ, बैसाख छ, बैसाख।
सो हामी चाहिँ अब लाग्छौँ है साथीहरू। लाग्यो अब गाडी हिँड्न लाग्यो है साथीहरू। हामी चाहिँ अब बनाउबाट। यति बेला बागलुङको कुडुले भन्ने ठाउँमा छौँ। हामी चाहिँ यहाँ शालिग्राम सङ्ग्रहालय गुफामा प्रवेश गर्न जाँदैछौँ। सबैजना जाँदैछौँ।
किन कालो भएर बस्नुभएको छ त?
हामी चाहिँ अब जाँदैछौँ है। हेलो फुपू, नमस्कार।
फुल त छैन पो यहाँ त।
नमस्कार।
नमस्कार गाइछु, हामी त घुम्दैछु।
के जाति कुरुलेको गुम्बामा छु।
कुरुलेको गुम्बामा पुग्ने।
शालिग्राम सङ्ग्रहालयमा छौँ हामी। यहाँ चाहिँ गुफा जाँदैछौँ हामी। कति 37 जना भन्दा पनि धेरै छौँ होला सायद। बसमा एकदमै प्याक हुँदै आएको छौँ हामी। म चाहिँ यो फर्स्ट पटक आएको यहाँ चाहिँ। हामी चाहिँ ठ्याक्क शालिग्राम सङ्ग्रहालय भन्ने ठाउँमा छौँ हामी। ठ्याक्क यहाँ रहेको छ माथि, यहाँ चाहिँ गुफाहरू छ। यहाँबाट म एकछिनपछि प्रवेश गर्छु गर्दैन, कतिको ढिलो हुन्छ। यहाँ फोटोसुट गर्दै हुनुहुन्छ सबैजनाले। म चाहिँ यहाँ डिलमा बसेको छु।
माथि गइदिनु।
यहाँ छौँ। यता पनि यता मन्दिर जस्तो छ, यता फुलहरू छ, पुरा गार्डनहरू हेरौँ के छ, हेरिदिउँ न यसो माथि गएर। मन्दिर जस्तो देखिएको छ यहाँबाट, तर खास के हो म वहाँ गएर नै सोध्छु। मन्दिर रहेछ यतातिर। म चाहिँ ठ्याक्क यो मन्दिरमा आएँ, तर कुन भगवान्को मन्दिर हो भन्ने थाहै भएन के, पत्ता लगाउन सकिएन। यस्तो घामले।
एकदम राम्रो देखिएछ है यहाँ चाहिँ। कुरुले भन्ने ठाउँमा छौँ है हामी साथीहरू यति बेला। कुरुले भन्ने ठाउँमा छौँ। एक्लै एक्लै घुम्दैछु म साथीहरू, कता कता गए फुपूहरू। यहाँ चाहिँ विष्णु भगवान, शिव भगवान, हनुमान भगवान, ब्रह्म भगवान हुनुहुन्छ सायद यहाँ। म चाहिँ थाहा भएन। म अझै पनि यतै मन्दिरतिर घुम्दैछु साथीहरू। यहाँ चाहिँ श्रीराम श्रीराम लेख्नुभएको छ, सायद मन्दिर श्रीरामको नै होला सायद। लाग्छु म उँधो उँधो। साथीहरू कता कता गए, जाम यसो तलतिर। यहाँ चाहिँ कमलको फुल पनि रहेछ, तर फुल चाहिँ फुलेको छैन। यता चाहिँ फोटोसुट गर्ने तरिकाले मन्दिर जल्दैछ, उतातिर चाहिँ गार्डनहरू रहेछ। फुल फुलेर पनि अब निभिने बेला भइसकेछ। एक लगाएर म चाहिँ यता यतातिर छु। कस्तो मिठो कलर है यो। यहाँ चाहिँ कमलको फुल फुलेको छैन। सो जान्छु म पनि साथीहरू भएको ठाउँमा। यो गुफाभित्र छिर्छौँ कि छिर्दैनौँ थाहा जरा डिसाइड गरेर। जाने अरे हामी चाहिँ भित्र जान्छौँ है साथीहरू। म चाहिँ गुफाभित्र पसेँ है साथीहरू। गुफाभित्र त हेर्नुहोस् त कस्तो दामी ठाउँ रहेछ। फोटो पनि यहाँ राख्नु भएको रहेछ। हेलेश्वरी मन्दिर, हेलेश्वर मन्दिर। यो डिजाइन पो मन पर्यो त मलाई त, कस्तो राम्रो है, कस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। शालिग्राम सङ्ग्रहालय, सरी सङ्ग्रहालयमा आएका छौँ हामी। यहाँ गुफाभित्र पसेको छौँ। गुफाभित्र चाहिँ यस्तो राम्रो, यस्तो राम्रो बादशाह गाउँ है। नक्सालाई चाहिँ देखाइदिउँ न, बादशाह गाउँ बेलबगर कस्तो राम्रो है। भैरवस्थान मन्दिरको पनि रहेछ यहाँ चाहिँ। टोटल नक्सा नै यहाँ सजावट गर्नुभएको रहेछ, एकदमै राम्रो तरिकाले है। म चाहिँ यहाँ गुफाभित्र छु यति बेला। म चाहिँ एकदम रमाइलो लागिरहेछ, एकदम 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 राम्रो चिजहरू, डेकोरेसन एकदमै राम्रो लाग्यो मलाई यो डेकोरेसन। शालिग्राम साथीहरू, शालिग्राम है, शालिग्राम हरेक प्रकारका हरेक थरीका शालिग्राम चाहिँ यहाँ राख्नु भएको रहेछ। यहाँ चाहिँ साना ठुला सबै थरीका रहेछ। जुन कालीगण्डकीको उसमा मात्र पाइन्छ नि शालिग्राम, यहाँ चाहिँ सब थरीका राख्नु भएको रहेछ। के राख्नु भएको, शिलाहरू राख्नु भएको रहेछ फेरि हरेक थरीका। मोती पनि राख्नु भएको रहेछ यहाँ, मोती मोती समुद्र अवशेषहरू सबै, कोडा, शालिग्राम मालाहरू सबै, शिलाहरू।
दाइ सिधा।
ए भयो भयो। म चाहिँ अब यता फेरि लागेँ, फर्किएँ। म चाहिँ अलि अँध्यारो अँध्यारो रहेछ कि गुफाभित्र, बत्ती छ तर अलि लाइट छैन। भित्रदेखि बाहिर हुँदै आएको छु ठ्याक्क यही नक्सामा, किन भन्दा मलाई यो सबभन्दा मन परेको चिज यही हो कि। अनि योभन्दा भित्र शालिग्राम शिलाहरू चाहिँ हामीले भित्र हेर्न सकिन्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। मेन त मलाई चाहिँ यो यो डेकोरेसन एकदमै मन पर्यो कि त्यो नक्सालाई। यिनीहरू राम्चेहरू है, राम्चेहरू जलचढा। म छु के यिनीहरू चाहिँ यहाँ डेकोरेसन गरेको रहेछ एकदमै राम्रो तरिकाले है। यो बाटो चाहिँ नजर नै हटेन यहाँ। यो सङ्ग्रहालयबाट चाहिँ हामी निस्किसक्यौँ है साथीहरू। हामी चाहिँ शालिग्राम सङ्ग्रहालयबाट चाहिँ बाहिर निस्किसक्यौँ। यो गुफाबाट यहाँबाट प्रवेश गरेर चाहिँ यहाँबाट निस्किने ठाउँ चाहिँ मर्मत हुँदै रहेछ, त्यही भएर भित्रको बाटो चाहिँ बन्द भएर चाहिँ अहिले चाहिँ त्यही भएर चाहिँ हामीले यहीँबाट प्रवेश गऱ्यौँ अनि निस्किँदा पनि यहीँबाट आयौँ। अब यहाँ चाहिँ के भगवान्को उस हो यो, नाम पनि लेखेको छैन। ठिकै छ, ठिकै छ। हामी चाहिँ अब लाग्छौँ, हामी चाहिँ माथि पुग्न छ, पञ्चकोट पुग्न छ हामी अझै। चिसो चिसो मौसममा हामी चाहिँ ठ्याक्क अहिले कोदुले छौँ है। ढिला गर्नुभयो साथीहरूले, कहिले पुग्ने होला कोदुले ए माथि पञ्चकोट पुगेर खाजाहरूको व्यवस्था पनि छ। खाजाहरू हामीले वहीँ घरमैबाट ल्याएका छौँ साथीहरू। म चाहिँ अब बसभित्र गएर बस्नुपर्छ कि क्या। म चाहिँ गाडीतर्फ नै लागेँ साथीहरू। म चाहिँ गाडीमा जान्छु, उहाँहरू चाहिँ एकछिनमा आउनुहुन्छ। म चाहिँ गाडीभित्र गएर बस्छु ल। यता यो गेटबाट म चाहिँ बाहिर निस्किँदैछु। गाडीभित्र आइसक्यौँ हामी। अब चाहिँ हामी एकछिनमा हिँड्छौँ। हाई दिपजाल, हेलो
हेलो, क्यामेरा नभएर म त रित्तै आइछु, फोटो नखिचिकन।
भन्नुपर्छ मलाई मङ्नी त।
त्यत्रो
नेपाली हेरेर पहाडी।
अब चाहिँ हेलो
हेलो हेलो हेलो।
हेरेर सबैले हामी चाहिँ अब लाग्छौँ हाम्रो डेस्टिनेसनतर्फ है साथीहरू। अब फाइनल्ली गाइज हामी चाहिँ आइपुग्यौँ पञ्चकोट। यहाँ चाहिँ पञ्चकोटको प्रवेशद्वार चाहिँ यहाँ छ। यहाँ चाहिँ अन्नपूर्ण धौलागिरी हिमालयहरू एकदमै नजिक देखिँदो रहेछ क्या। सो हामी चाहिँ जाँदैछौँ। हाम्रो ग्रुप चाहिँ यता यता हुनुहुन्छ। एकदम भिड रहेको छ आज। आज कुन तिथि परेको रहेछ कुनै, एकदम पूजा गर्ने भिड रहेछ यता। हामी चाहिँ अब जाँदैछौँ बिस्तारै बिस्तारै। हामी चाहिँ अहिले गार्डनमा आइसकेका छौँ साथीहरू। गार्डन चाहिँ एकदमै राम्रो।
होइन
वाउ, कस्तो राम्रो प्रवेश गर्दैछौँ साथीहरू हामी पञ्चकोटको मन्दिरहरूमा। यो चाहिँ हनुमानजी हुनुहुन्छ। बाटो चाहिँ हनुमान भगवान यत्रो घन्टी
हाम्रो गाउँको यता गाउँको पत्ता रे।
स्विङ पनि रहेछ उता। स्विङ पनि रहेछ। हिमाल चाहिँ एकदमै राम्रो। अहिले चाहिँ बादलले हल्का छोपिएछ यता। कस्तो भिड। हाम्रो ग्रुप त कता कता पो पुग्यो सबैजना। भिडमा हाम्रो ग्रुप कता हो कता। हामी चाहिँ पूजा गर्ने भनेर सिधै तल आयौँ, सबभन्दा तलको मन्दिरमा। गरेर चढ्नु भएको राम्रो डेकोरेसन छ यहाँ।
अब हेरी यहाँ एउटा खिच्ने अनि भयो।
यो त्यही पानी खान खोज्दो रहेछ खाना पनि भाइ।
नानी अहिलेको पानी खै?
साथीहरू हामी चाहिँ तल गुफा भन्ने ठाउँतिर चाहिँ आएको छौँ। हाम्रो ग्रुप सबै छुट्यो, जतिजना पनि आउनुभएको छ यहाँ घुम्नलाई उहाँहरूको ग्रुप पनि सबै छुटेर कता कोही कता कोही कता सबै। यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ, यसो फुल चढाइदिनु, आलुहरू यो सदबिउहरू छर्ने दिन रहेछ क्या आज। म चाहिँ अब सिसमहलभित्र जान्छु। टिकट कति हो? 50 एउटा दिनु है।
छोडे आउनु पर्यो।
सबैजना यहीँ हुनु तर हजुर
ठोकिनु अनि म पनि ठोकिनु हो कता।
कहाँ? सिसमहल। फोटोसुट हुँदैछ सबैजनाको। सिसमहल 50 रुपियाँ टिकट लाग्दो रहेछ हाम्रो चाहिँ। गाइज म चाहिँ अब निस्किन्छु यो सिसमहलबाट। हामी चाहिँ अब निस्किन्छु। 50 रुपियाँको टिकट यति मात्र है सिसमहलमा। मेरो ग्रुपहरू यता छुट्नुभयो, कता छुट्नुभयो सबैजना। यो चाहिँ राधाकृष्णको रहेछ। लाग्छु म पनि अब ग्रुपहरूमा जोइन हुन जान्छु है। म पनि बिचरा मेरो सिङ्गल रात कति बाहिर निस्केको। गाइज म गएँ ल, निस्किन्छु म अब, छोडिदिनु न बाटो है। कता गएँ मेरो ग्रुपहरू? म चाहिँ एकपटक माथि जान्छु है।
लु न जाऊ न माथि गएर माथि जाऊ न, एक राउन्ड डुलेर आऊ।
औ औ औ यतातिर चाहिँ यो मन्दिर भनेको चाहिँ म एक राउन्ड लगाउँछु है। म एक राउन्ड लगाउँछु। मेरो ग्रुपहरू कता छ थाहा छैन, तर पनि बिन्दास तरिकाले घुमिदिन्छु म। गाइज म चाहिँ सबभन्दा तलको मन्दिरबाट निस्किएँ। मेरो ग्रुपहरू चाहिँ अगाडि जानुभयो रहेछ सायद। मेरो पूजा गर्ने सामानहरू सबै लगिदिनु भएको छ। म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। सबभन्दा तलबाट मेन पूजा गर्ने ठाउँमा जाँदैछु म। अरूहरूले चाहिँ अगाडि नै पूजा गरिसक्नुभयो, तर म चाहिँ छुटेको थिएँ कि सिधै तल आएको थिएँ, त्यही भएर चाहिँ म अब त्यहाँ जान्छु। त्यहाँ कुर्नु भएको छ होला सायद मलाई। जान्छु म अब। घामले केही पनि देखेको छैन हो। घामले पूजा गर्न जाँदैछु बल्ल। मेरो ग्रुपहरू चटपट खानामा बस्नुभएको छ, तर म चाहिँ पूजा गरेको सकेको छैन कि बिहान बिहान मुख नै बिटालेको छैन कि मैले। सो म एकैचोटि पूजा गरेर खान्छु भनेर चाहिँ अझै म स्ट्रगल गरिराखेको छु। ओ दिउँसो एक कति एक नै बजिसक्यो सायद। हामी चाहिँ अब खाजा खानतिर लाग्यौँ है साथीहरू। मैले चाहिँ पूजा गरेको भ्लग चाहिँ बनाएन त्यहाँ तल एउटा मन्दिरमा, किनभने त्यहाँ गीत बजेको थियो कि अनि कपिराइट लाग्छ भनेर। अनि अब हामी चाहिँ सबैजना एक ठाउँमा बस्न पाए हुन्थ्यो, खाजा खानलाई रमाइलो हुन्थ्यो। एक ठाउँमा बसौँ न, एक ठाउँमा। के के छन् खाजा? के के छन् खाजा? खाजा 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 खाजा
राम्रो
खाजा ल्याउन पर्ने। कस्तो भयो, रमाइलो भयो कि भएन आज?
बबाल रमाइलो भयो।
मोबाइल रमाइलो। औ खाजा खान।
यता यता फेरि यता भाउजूको च्यानललाई सब्सक्राइब हानिदिनु होला, सेयर हानिदिनु होला, लाइक हानिदिनु होला।
Okay, thank you thank you. अब हामी चाहिँ खाजा खानतिर लाग्छौँ। नमस्कार बालेन दाजु, के के छ खाजा?
पुरीहरू
म त पाइला यता आऊ क्या।
घरमै बाटो ल्याएको खाजाहरू सबै।
हामी त यता फोटो खिच्न।
तपस्या मोबाइल
ल तरकारी।
यता त चारो बिको खानु
ल
अरे एरिकले खान्न बाल फुस्क्यो
हाल्नु अहिले
आलु सुन्तला
हो यसलाई त म त
उहाल्दै दिँदैन नि रोटी हाल्दै दिँदैन।
चिसो हुन्छ।
मामाले ल्याएको
यस्तो गजब छ साथीहरू है हाम्रो खाजा। यता सुन्तला
अहिले यहाँ त के
ल
ल
है के र हो
लौ दिपाल अन्डा लौ हेर न।
देऊ त
अन्डा रोटी चटनी तरकारी।
चिल्लो चिल्लो नखानु नजिक
लौ त ल
गाजला अहिले खानु कि ल।
तँले कसले खानु थाहा पाऊ।
म त खाएको छैन तरकारी ल्याउ त।
साथीहरू हामी चाहिँ फोटोसुट गर्नको लागि फेरि तल झरेछौँ, झर्दैछौँ। अब हामी त्यो हनुमानजीको मूर्ति थिम फोटोसुट गर्ने र ग्रुप फोटो, हामी चाहिँ ग्रुप फोटो खिच्ने रे हनुमानजीको मूर्ति थिम, त्यही भएर हामी आउँदैछौँ यता गार्डनतिर। खै कता खै कता फेरि पनि लगभग बेलुका नै भइसक्न लाग्यो, 3 ढल्किसक्यो। अब एकछिन फोटोसुट गरेर चाहिँ हामी फर्किहाल्न पर्छ। कत्रो घन्टी हो कि, तर त्यहाँ बजाउन चाहिँ मनाइ छ जस्तो भयो। त्यहाँ त्यस्तो डोरीले तल बाँधिदिएको छ, एकदम ठुलो आवाज आउने भएर होला सायद। हर्स राइड गर्दै हुनुहुन्छ यतातिर। यता स्विङ गर्न मन थियो तर मैले चाहिँ गरेन, किनभने त्यहाँ सेफ्टी विषय छैन कि, त्यही भएर। यहाँ चाहिँ हामीले अब ग्रुप फोटो खिच्छौँ, ग्रुप फोटो खिचेर चाहिँ हामी लाग्छौँ कता भन्दा हाम्रै गाउँतिर है बनाऊ। हामीले चाहिँ फोटोसुट पनि गऱ्यौँ। अनि यहाँ देख्नुहुन्छ एकदमै ठुलो घन्टी, यहाँ चाहिँ यो घन्टी चाहिँ 5555 किलो घन्टी रहेको छ। यो घन्टी एकदम ठुलो महा बिचरा घोडा चाहिँ है। ल ओके। हाम्रो देवर दिप्पल पुन चाहिँ घोडा चढ्ने रे, घोडा चढ्ने रे कि पिङ खेल्ने। ल हाम्रो फुपू देवरहरू चाहिँ यहाँ यो सेफ्टी पनि छैन।
खिची तैँले नि आँखा खाएर मर्नु लाग्यो यार।
हेलो हाई, अलि राउन्ड लगाएर आउँदाखेरि खिचिदिन्छ है।
ल घुम्नु घुम्नु। ल साथीहरू सबैजना टिकटक बनाउनतिर बिजी हुनुहुन्छ, म चाहिँ चल्दिएको माथितिर। यसो हात्तीको सुटहरू देखिन्छ, त्यही भएर चाहिँ म चाहिँ यहाँ जाऊँ यसो कस्तो रहेछ भनेर। हाम्रो साथीहरू यहाँ टिकटक बनाउँदै। हामी चाहिँ अब पञ्चकोटबाट घर फर्किने बेला पनि भयो, रात परिसक्यो। अब हामी चाहिँ हिँड्न पर्छ, अझै लाग्छ टाइम हामीलाई जान। अनि म चाहिँ कताबाट हो जाने? यतातिर त यो उसै भत्किन पो लाग्छ जस्तो हो। यहाँ चाहिँ मर्मत गर्नुहुन्छ होला। यो हात्तीको सुट भनेमा एकपटक जान्छु भनेको। ओ हैया, यो हात्तीको सुटमा जानु मन लाग्थ्यो कि त्यही भएर आएँ कि।
धेरै राम्रो हो तल त।
हो त चामडुब्रेको लङ्गे बुझ्यौ न, हो त चामडुब्रेको लङ्गे बुझ्यौ न।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही?
अभी मजा आएगा ना भिड़ो।
हामी चाहिँ अब पञ्चकोट घुमिसक्यो, हामी चाहिँ अब बनाउनै फर्किन्छौँ साथीहरू है। अब चाहिँ हामी
Tata bye bye Panchkot, bye bye
bye bye bye bye.
ल सुरु, ल यतैबाट सुरु गरौँ न।
हजुर नाच्नु न, तपाईँ नाच्नै भएन त।
दुई दिन बाचुन्जेल,
दुई दिन बाचुन्जेल सुन्तला खाने। खानु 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 खानु। ल फेरि मालिकाको काम ल।
के हो गीत सुरु गर्नु।
कहाँ छ मामी अहिले?
बागलुङ बजार बाको शालिका छेउमा छु भन्नु
ओके, हामी चाहिँ रात परिसक्यो, हामी चाहिँ यहीँ गाडीभित्रै छौँ अझै बागलुङ बजारमा।
कहिले हो पुग्ने?
अनि तपाईँको कहानी सुनाइदिनुहोस् न, हिजो प्रेस कुकर पड्केको।
भन्दिनँ म।
प्रेस कुकर पड्किएर ग्यास पनि के भयो अरे?
गयो ग्यास, सिलिन्डर होइन चुला, ग्यास चुला।
अनि हजुर कसरी बच्नु भयो?
म त थाहै पाइनँ।
एकछिन होस् त, गयो होला नि।
गइनँ के
भनिदिनुहोस् न कस्तो महसुस भइरहेको थियो।
हो कस्तो भएन साँच्चै।
हामी चाहिँ बल्ल झऱ्यौँ गाडीबाट।
ए हात न पाता भइरहेछ। ए आँखा निकाल।
कति बज्यो यति बेला? टाइम कति भयो? टाइम 8 बजेर 8 बजेर 9 मिनट गइसक्यो।
तपाईँको गाडीमा 8 बजेर 8 9 मिनट गयो।
हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। हाम्रो आजको यात्रा चाहिँ एकदमै रमाइलो भयो। हामी चाहिँ अब अर्को भ्लगमा भेट्छौँ है साथीहरू।
है बाई।
Bye bye.